चितवन जिल्ला अदालतले रास्वपा सभापति रवि लामिछानेलाई ५४ लाख धरौटीमा छाड्न आदेश दिएको छ। बिहिबार साहारा चितवन सहकारीको बचत रकम ठगी प्रकरणमा अदालतका न्यायाधीश दयाराम ढकालको इजलासले लामिछानेलाई ५४ लाख धरौटीमा छाड्न आदेश दिएको चितवन जिल्ला अदालतका श्रेष्ठदार विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो। रवि लामिछानेले यस अदालतमा बयान गर्दा आफू निर्दोष रहेको भनी कसुरमा इन्कार रहेको भए तापनि प्राप्त प्रमाणका आधारमा कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्था देखिएको आदेशमा उल्लेख रहेको आचार्यले बताउनुभयो।
तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 54 लाख धरोट वा जमानत वा बैंक जमानत लिनु, सो माग भएको धरोट वा जमानत वा बैंक जमानत दिए निज प्रतिवादीलाई तारिखमा राख्नु, सो दिन नसके कानुन बमोजिम थुनामा राख्न सम्बन्धित कारागार कार्यालय पठाइदिनु भनी सोही संहिताको दफा 79 बमोजिम यो आदेश पर्चा गरिदिए। उहाँबाट 54 लाख धरोट माग्ने आदेश भएको छ।
यसअघि लामिछाने सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा कास्कीबाट ६५ लाख, स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन मुद्दामा काठमाडौँबाट ६० लाख र सुप्रिम सहकारीको रकम अपचलन मुद्दामा रूपन्देही अदालतबाट १ करोड धरौटीमा रिहा हुनुभएको थियो।